हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। तपाईँहरूको एकदमै महत्त्वपूर्ण उपस्थितिको लागि धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो जीवनका हरेक क्षणहरू मिनेट मिनेट सेकेन्ड सेकेन्डमा परमेश्वरले हामीलाई अनुग्रहको जीवन दिनुभएको छ। यसको लागि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आज अलि म भावुक भएको छु। अघि आराधना हुँदै गर्दाखेरि आज कति मलाई थाहा छैन किन हो, प्रभुले मेरो बुवा र आमाको याद गराउँदै हुनुहुन्छ। अनि के अरे प्रियहरू, यो पुरानो करारको बारेमा सिक्दै गर्दाखेरि बाइबलमा लेखिएको छ, आफ्ना आमा बुवाको आदर गर ताकि तिमीहरूमा बसेको देशमा तिमीहरूको आयु लामो हुनेछ। आमेन। त्यही सन्दर्भमा म कवि त होइन र पनि एउटा कविता छ, कुनै व्यक्तिले सायद कतैबाट कलेक्सन गरेको यो कविता भनौँ या मुक्तक भनौँ, एक दुई लाइनको मात्रै छ। दिनभरि काम गरेर घर फर्की आउँदा बाउले सोध्छन् कति कमाइस्। दिनभरि काम गरेर घर फर्की आउँदा बाउले सोध्छन् कति कमाइस्। श्रीमतीले सोध्छिन् कति बचाउनु भयो। श्रीमतीले सोध्छिन् कति बचाउनु भयो। छोराले सोध्छ के ल्याउनु भयो। छोराले सोध्छ के ल्याउनु भयो। तर आमाले सोध्छिन् बाबु दिउँसो के खाइस्। तर आमाले भन्छिन् बाबु दिउँसो के खाइस्। यो छोटो मुक्तक भनौँ या गजल भनौँ, यो द्वारा प्रभुको महिमा भएको होस्। प्रियहरू, तपाईँलाई याद छ, बाउले कठोर मेहनत र आमाले 9 महिनासम्म हामीलाई गर्भमा राखेको कारणले गर्दाखेरि भौतिक रूपमा यो संसारमा छौँ। हामी निरन्तर प्रार्थना गरौँ सबैजनाले। यद्यपि हामी प्रभुका जनहरू भए तापनि युज एन्ड थ्रोको समय आइराखेको छ, किनकि प्रभुको आगमन नजिक छ। आत्मा र सत्यतामा आराधना गर्ने सच्चा आराधकहरूको यो समय परमेश्वरले माग गर्नुहुन्छ, खाँचो छ। अनि सबै परिस्थितिहरूको बावजुद पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनकि परमेश्वर असल हुनुहुन्छ। आमेन। मैले तपाईँहरूलाई बताउँदै गर्दा मेरो जिन्दगीको अहिले झन्डै 17-18 वर्षको इसाई जीवनमा म एकदमै कठोर हिन्दू परिवार, त्यो पनि शाह ठकुरी परिवार, त्यो पनि एकदमै विकट गाउँको व्यक्ति हुँ म। सुदूरपश्चिमको अछाम, तपाईँले नेपालको नक्सामा हेर्नुभयो भने मुस्किलै पर्छ, इन्डियाको आसाम होइन। र अहिलेसम्म मलाई कुनै पनि याद छैन, तर मैले प्रभुलाई विश्वास गरेपछि घरको पहिलो क्रिस्चियन हो। तर मेरो मम्मीले तिमीले यो गर्यौ ऊ गर्यौ कहिले पनि भन्नु भएन। छोरा तिमी पढे लेखेको छौ, सायद तिमीले राम्रै गर्यौ होला, तर मेरो मम्मीले अहिले भन्नुहुन्छ म तिम्रो लागि प्रार्थना गरिराखेको छु। आमेन। अनि परमेश्वरको आशिषको कुराहरू हाम्रो जीवनमा निरन्तर रूपमा हामी पाइरहनको लागि हाम्रो बुवा आमालाई पनि निरन्तर प्रार्थना गरौँ। यद्यपि प्रभुलाई नचिने तापनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँहरू जतिजना विदेशमा हुनुहुन्छ, नेपालमा हामी छौँ नि, एउटा कारण परमेश्वर हुनुहुन्छ भने अर्को कारण फिजिकल भौतिक रूपमा बुवा आमा नै हुनुहुन्छ। हरेक आमा बुवाले कहिले पनि आफ्नो छोराछोरी जतिसुकै दुष्ट भए तापनि नराम्रो भएको चाहँदैन। अनि त्यही कारणले गर्दा एकपटक म तपाईँलाई उत्साह दिन चाहन्छु। मलाई थाहा छैन, कहिलेकाहीँ परमेश्वरले हाम्रो हृदयलाई कायल बनाउन चाहनुहुन्छ, टर्निङ पोइन्टमा ल्याउनुहुन्छ, ताकि तपाईँहरू सबैजना मसहित 28 जना छौँ, दिनको 2 मिनट 4 मिनट 5 मिनट आफ्नो बुवा आमाको आयुको लागि प्रार्थना गर्नुहोस्, स्वास्थ्यको लागि प्रार्थना गर्नुहोस्। दिनदिनै धेरै पास्टर बुवाहरू अनन्तको घरमा जानुभएको छ, दिनदिनै दिन बिराएको छैन है, नेपालको कन्डिसन त्यो छ। यी सबै परिस्थितिहरूको बावजुद पनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि वचनमा नजानुभन्दा अगाडि हामीले सिकेका छौँ उत्पत्तिको पुस्तक सबै कुराको सुरुवात। प्रस्थानको पुस्तकमा आउँदै गर्दाखेरि तपाईँ र हामीलाई थाहा छ, विशेष गरी उत्पत्ति 37 देखि 50 अध्यायको दृष्टिकोणलाई हेर्दाखेरि जब योसेफ मिश्र देशमा थिए, प्रवासी जीवनमा थिए, अनि जब मिश्र देशको अधिपति हुँदाखेरि अनि याकुबका 70 जना सन्तानहरू मिश्र देशमा 430 वर्षको दासत्वको, माफी चाहन्छु कहिलेकाहीँ जिब्रो यस्तै हुन्छ, चप्लिन्छ, 430 वर्षको दासत्वबाट परमेश्वरले छुटकारा दिनको लागि प्रस्थान, अब मिश्रबाट प्रस्थान गराउनु भयो। त्यसपछि उत्पत्ति प्रस्थान लेबीको पुस्तकमा आउँदै गर्दाखेरि मानिसहरूको आफ्नै इच्छा अनुसारको जनजीवन भएको कारणले गर्दा पवित्रताको कुरा ल्याउनु भयो, लेबीको एउटा पृष्ठभूमि ल्याउनु भयो, उत्पत्ति, प्रस्थान, लेबी अनि गन्ती। अनि गन्तीको पुस्तकको एउटै कुरा सार चाहिँ 20 वर्ष भन्दा माथिका धेरै परमेश्वरले चुनेका इजरायलीहरू अटेरी भए, जसको कारणले 20 वर्षभन्दा माथिका सबै व्यक्तिहरू के हुन पर्यो? मृत्यु चाख्न पर्यो। फेरि परमेश्वरले मोशालाई भन्नुभयो फेरि गणना गर। त्यसपछि प्रियहरू, आज हामी उत्पत्ति, प्रस्थान, लेबी, गन्ती, व्यवस्था, यो व्यवस्थाको पुस्तकलाई दोस्रो मौका पनि भनिन्छ। व्यवस्थाको पुस्तकमा जति पनि 10 आज्ञा लगायत 713-14वटा आज्ञाहरू दिएका छन्। यो नौलो होइन, यो पुरानै हो, तर फेरि दोहोऱ्याइको कुरा छ, किनकि 20 वर्षभन्दा माथिका सबै व्यक्तिहरूले मृत्यु चाखेको कारणले 20 वर्षभन्दा मुनिका व्यक्तिहरू अब 20 वर्षभन्दा माथिको उमेर हुँदै गर्दा उनीहरूले व्यवस्था बिर्सिसकेका थिए। त्यही कारणले परमेश्वरले मोशालाई फेरि याद गराउनु भयो, जुन कुरा आज हामी सिक्दैछौँ। हामीले परमेश्वरसँग गर्व गर्नुपर्ने कारणहरू धेरै छन्। कारण पहिलो कुरा, येशूको रगत तपाईँ र मेरो लागि बगेको छ। येशूले हामीलाई रगत बगाउनु भएको छ। तपाईँलाई थाहा छ, हेर्नुहोस्, हिजो आदरणीय पास्टर पिटरले गवाई बताउँदै हुनुहुन्थ्यो। मलाई त सुरुमा त्यो उहाँको खुट्टाको त्यो घाउ देख्दा कस्तो आङ जिङरिङ भइराखेको थियो। त्यसैले यो पुस्ताका मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि तपाईँहरूमा हुनुपर्ने ठाउँ नै त्यही हो। किनकि हामीलाई भन्दा परमेश्वरलाई बढी थाहा छ। सुन्दै हुनुहुन्छ? म पनि तपाईँहरू कतिजना प्रवासमा हुनुहुन्छ, म 10 वर्ष मलेसियामा बसेँ, शुद्ध 7 वर्ष मैले प्रभुको सेवा गरेँ। बाइबल कलेज पनि त्यही सकेँ, बिटिएच 4 वर्ष। यति कठिन थियो, यति कठिन थियो, यति कठिन थियो। दिनको 12 बजे मेरो पेन्ट पनि च्यातिएको छ, किनकि फटाहरू अर्थात् लुटाराहरू, चोर। मेरो दायाँ पेन्टको खल्तीमा मोबाइल राखेको थियो, मोबाइल तान्दाखेरि मेरो घुँडा मुनि के अरे पैतलाको पेन्ट च्यातेर माथि कम्मरसम्मै पुगेको छ। तर यी सबै कुराहरूलाई बताउँदै गर्दाखेरि परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुभएको छ प्रियहरू, परमेश्वरको महिमा गर्नु हाम्रो यो सङ्गतिको पनि यही हो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो सङ्गतिको उद्देश्य पनि त्यही हो। म सन्तोष ब्रदरसँग, फनी बहिनी, हामी कतिजना अगुवाहरूसँग म त्यही कुरा गर्छु। अनि यो सङ्गतिको एउटै मात्र लक्ष्य सबै मिलेर प्रभुको आराधना गर्नु, त्यसको साथसाथै परमेश्वरको जीवित वचनबाट सिक्नु र त्यसपछि एकअर्कालाई उत्साह र सङ्गति, एकअर्कालाई भलाकुसारी, एकले अर्काको बहिनी यहाँनिर के अरे रमा बहिनी हुनुहुन्छ, एकदमै सुन्दर गीत गाउनुभयो, परमेश्वरले धेरै आशिष दिनुभयो। कति पीडामा हुनुहुन्थ्यो बहिनी, आखिरी परमेश्वरले ढोका खोल्नुभयो, अहिले साइप्रसमा हुनुहुन्छ। सबै आदि इत्यादि सबै कुराहरूको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। प्रियहरू, म तपाईँहरू जतिजना जहाँ जहाँ हुनुहुन्छ तपाईँलाई परमेश्वरले त्यही उत्तम स्थानमा, बेस्ट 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 स्थानमा राख्नु भएको छ। कुरा यति मात्रै हो कि हामी आनन्द र शान्तिको साथ जीवन जिउन सकौँ। यो चाहिँ सबैभन्दा उत्तम कुरा हो। अब अबेर नगरिकन म वचनमा गइहाल्नेछु। ओके, हामी वचनमा जाँदै गर्दा व्यवस्थाको पुस्तकको संक्षिप्त परिचय अन्तर्गत प्रियहरू हामीले हेर्दै गर्दा परमेश्वरद्वारा दिएको व्यवस्थाको विवरण यो पुस्तकमा भएकोले यसको शीर्षक व्यवस्था राखिएको, किनकि दोस्रो पटक परमेश्वरले नयाँ होइन तर त्यही पुरानै व्यवस्थालाई दोहोऱ्याइएको हो। मैले अघि पनि भने 20 वर्षभन्दा माथिका सबै व्यक्तिहरू अटेरी भएको कारणले गर्दा उनीहरूले मृत्युवरण गर्न पर्यो, मृत्यु चाख्न पर्यो, जसको कारणले गर्दाखेरि दोस्रो पुस्तामा परमेश्वरले गणना गर्न मोशालाई लगाउनु भयो। अनि लेखक र लेखन अवधि हामीले विश्वास गर्छौँ, धेरै ईश्वरशास्त्रीले यही कुरामा सहमत छन्, उत्पत्तिदेखि व्यवस्थासम्म लेख्ने र साथसाथै यो व्यवस्थाको पुस्तकको लेखक पनि मोशा नै हुन्, तर पवित्र आत्माको प्रेरणाले ईसापूर्व करिब 1405 देखि 1400 को बिचमा अनि यो पुस्तक लेखिएको हो। प्रियहरू, तपाईँलाई अनौठो लाग्न सक्छ है 1405 देखि 1400 भन्ने कुराहरू आउँदाखेरि, किनकि यो कुरा चाहिँ के अरे ईसापूर्वको समय चाहिँ अनि माथिबाट तल घट्दै घट्दै आउँछ, किनकि 1400बाट घट्दै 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 99मा आउँछ, त्यसपछि जिरोमा पुगेपछि त्यसपछि के हुन्छ, सुरुवात हुन्छ ईसापूर्वको कुरा। अहिले हामी 2021मा छौँ, माथिबाट घट्दै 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 आउने हो यो। त्यही कारणले गर्दा अनौठो मान्नु पर्दैन। साधारणतया पाठकहरू इजरायलका नयाँ पिँढीहरू छन् यो व्यवस्थाको पुस्तकमा आइपुग्दाखेरि।
जब परमेश्वरले मोशालाई दोस्रो व्यवस्था दिनुभयो, 20 वर्षभन्दा मुनिका व्यक्तिहरू अब 20 वर्षको हुन थाले, नयाँ पिँढीहरूमध्ये र पुरानो 20 वर्षभन्दा माथिका दुईजना मात्रै बचे प्रियहरू, येशू र कालेब। त्यही कारणले गर्दा गन्तीको पुस्तकमा लेखेको छ, अनि कालेबसँग, मेरो दास कालेबसँग अर्कै आत्मा छ, यसले मलाई पुरै रीतिले अनुसरण गरेको छ। अनि नुनको छोरा येशू र कालेब मात्रै प्रतिज्ञाको भूमिमा जान पाए प्रियहरू। उद्देश्य आज्ञाकारी र उहाँको करारमा विश्वासयोग्य भइरहन इजरायलीहरूलाई मार्गदर्शन दिनको लागि। आज्ञाकारी र परमेश्वरले इजरायललाई यस्तो करार बाँध्नु भएको छ प्रियहरू, उनीहरू परमेश्वरकै छोराछोरी, परमेश्वरकै सन्तानको रूपमा कनान देशमा प्रवेश गरी त्यसलाई अधीन गर्न र इस्राएलीहरूलाई तयार गर्न कोदारा अनि प्रवेश गर्न। अनि नेबो भन्ने ठाउँबाट मोसाले पारी हरियाली देश मात्रै देखे, तर पारी जान पाएनन्। एउटै कुरा, अटेरीपनाको कारणले गर्दा। परमेश्वरले इजरायलीहरूले गन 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 गरेको कारणले गर्दा पानी पिउन पाएन भनेर गनगन गरेको अवस्थामा परमेश्वरले भन्नुभयो चट्टानलाई आदेश दिए, तर मोसाले रिस उठेर चट्टानलाई हिर्काइदिए, जसको कारणले गर्दाखेरि मोसा प्रतिज्ञाको भूमिमा जान पाएन। आज त्यसैले हामीले अगुवाहरूको लागि, मण्डलीका पास्टरहरूको लागि, शिक्षकहरूको लागि, त्यसको साथसाथै प्रियहरू हाम्रा अभिभावकहरूको लागि निरन्तर प्रार्थना गर्नुपर्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ। अनि केही समय, केही वर्ष अगाडि एकजना भाइले के गर्छन् थाहा छ? गल्ती गर्छन्, भनेको मतलब ठुलै गल्ती गर्छन्, पापै गर्छन्, परमेश्वरको अटेरी गर्छन्। जब गल्ती गर्छन्, गल्ती गरिसकेपछि पास्टर त्यो भाइलाई भेट्न जानुहुन्छ र अचम्मको कुरा के भयो थाहा छ? त्यो भाइले पास्टर बुवा माफ चाहन्छु, मैले गल्ती गरेँ भन्नुपर्ने ठाउँमा त्यो पास्टरले के भन्दैछ थाहा छ? भाइ मलाई माफ गर्नुहोस्, किनकि मैले तपाईँको लागि प्रार्थना गर्न समय दिन सकेन, जसको कारणले गर्दा आज यो गल्ती गर्नु। एउटा दास, एउटा सेवकको कति नम्रताको हृदय हेर्नुहोस् त। जुन गल्ती गरेको भाइले पास्टर बुवा माफ गर्नुहोस्, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्ने ठाउँमा एउटा सेवकले के भन्दैछ? भाइ मलाई क्षमा गर्नुहोस्, यदि मैले तपाईँको लागि पर्याप्त समय प्रार्थनामा समय बिताएको भए आज तपाईँले गल्ती गर्नुहुने थिएन। सुन्दै हुनुहुन्छ? एउटा नम्रताको कुरा हामी यहाँ देख्छौँ। र मुख्य विषय व्यवस्थाको पुनः वितरण अर्थात् करार नवीकरण गरेको दोस्रो व्यवस्था। अनि यो पुस्तकमा व्यवस्था 8 अध्यायमा आज्ञा पालनको लागि प्रोत्साहन, 27 र 28मा आशिष र श्रापको बारेमा बताइएको छ भने जम्मा 34वटा अध्यायहरू छन् अनि पदहरू 959वटा छन् अनि जम्मा शब्दहरू 28,352वटा रहेका छन्। प्रियहरू, धेरै लामो, विशेष गरी प्रस्थानको पुस्तकमा धेरै कुरा भएको कारणले गर्दा आज हामीले सिकिराखेको जुन विषय छ, यो जुन व्यवस्थाको पुस्तक छ, त्यो भएको कारणले गर्दा आज हामी धेरै लामो छैन, त्यसैले पार्ट 1 र पार्ट 2 छैन। त्यसैले हामी ठिक समयमै यो पुस्तकको अध्ययनलाई आज सकाउनेछौँ। व्यवस्था 4:23, 8:11, 10:12, 13, त्यसै गरी 11:26, 28:1, अनि त्यसपछि 21, त्यसपछि 21:1, अनि 30, अनि 30:19 र 20 चाहिँ मुख्य पदहरू हुन्। अनि तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। होइन पास्टर बुवा, मलाई यो जुन प्रकारले तपाईँले सिकाउँदै हुनुहुन्छ यो लेसनहरू मलाई पनि चाहिन्छ यदि भन्नुहुन्छ भने म तपाईँलाई उपलब्ध पनि गराउनेछु। ओके, त्यसमा प्रमुख शब्दहरू के के छन् त यो पुस्तकमा हामीले हेर्दै आइराखेको, सिक्दै आइराखेको संक्षिप्त तपाईँले याद गर्नुहोस् कि व्यवस्थाको पुस्तकलाई हामी अध्ययन गर्ने हो भने 30औं हप्ता लाग्न सक्छ, तर हामी एकदमै संक्षिप्त परिचय, हामीलाई थाहा नभई नहुने कुरा, करार बाचा 22 पटक, आशिष भन्ने शब्द 47 पटक, श्राप भन्ने शब्द 20 पटक, प्रेम भन्ने शब्द 21 पटक, सुन्नुहोस् भन्ने शब्द 50 पटक र पालन गर 177 पटक। हेर्नुहोस् है, जब कुनै शब्द धेरै पटक दोहोरिन्छ नि प्रियहरू, त्यो धेरै महत्त्वपूर्ण हो भन्ने कुरा हामी बुझ्छौँ। किनकि इजरायलीहरूले गनगन गरेका थिए, उनीहरूको पहिलो पुस्ता नष्ट भयो, दोस्रो पुस्तालाई कनानको भूमिमा प्रवेश गर्नको लागि दुईजना व्यक्तिलाई मात्रै बचे, अनि कालेब र येशू, जसको कारणले गर्दाखेरि आज्ञा पालन गर पालन गर 177 पटक यो छ। अनि भौगोलिक क्षेत्र मोआब र यर्दनको पूर्वी भाग, किनकि यो मोआब र एदनको पूर्वी भाग चाहिँ होरेब पर्वतको सँगसँगैको भाग हो र यही क्षेत्र भएर अब इजरायलीहरू कनानको भूमिमा प्रवेश गर्ने एउटा बाटो पनि यो प्रमुख पात्रहरू भनेको छ। तर खास अरू पनि छ, मोशा त छँदैछन्, त्यसको साथसाथै कालेब र योशू पनि लेख्न सकिन्छ, तर मैले लेखेको छैन, तर त्यसमा पनि केही समस्या छैन। तर सबैभन्दा यसको विशिष्टता अर्थात् चाहिँ यसको चाहिँ ग्रेटनेस अनि महानता भनेको के हो भन्दाखेरि शैतानद्वारा येशूको परीक्षा हुँदा नयाँ करारमा मत्ती 4:1-11 येशूले यस पुस्तकको वचनबाट भन्नुभएको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहनेछ। जुन कुराको व्याख्या कहाँ गरिएको छ अनि व्यवस्थाको पुस्तक 8:3 त्यसपछि 6मा, त्यसपछि 13, अनि त्यसपछि 8:3, 6:13 अनि 6:16 यो कुरा ठ्याक्कै तपाईँले मत्ती 4:1-11 जानुभयो भने तपाईँले व्यवस्थाको पुस्तक 8:3, 6:13, 6:16 हेर्नुभयो भने जस्ताको तस्तै छ। त्यही कारणले गर्दा बाइबलमा भनेको छ, येशू व्यवस्था रद्द गर्नको लागि होइन, व्यवस्था पुरा गर्नको लागि आउनुभएको। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर योग्यको हुनुहुन्छ। अनि यो पुस्तकका भएका महत्त्वपूर्ण विषयहरू पनि हामी हेर्छौँ। अनि पहिलो कुरा विगतको स्मरण, भूतकालको स्मरण, किनकि अब इजरायलीहरू कनानको भूमिमा प्रवेश गर्नको लागि उनीहरूलाई धेरै समय लाग्दैन। व्यवस्था 1 अध्यायको 14 देखि 4 अध्यायको 43 सम्म अनि विगतको स्मरण गराउनु भएको छ परमेश्वरले। मोशाले सिनै पर्वतदेखि मोआबसम्मको यात्रा गरिसकेपछि परमेश्वरले विगतमा गरेका भलाइ र रक्षाको सम्झना गराएर प्रोत्साहन गराउँछ। हेर्नुहोस् है, याद गर्नुहोस्, परमेश्वरले विगतमा परमेश्वरले अचम्मको काम गर्नुभयो। सिनै पर्वतदेखि मोआबसम्मको यात्रामा पनि परमेश्वरले दुईटा ठुलो ठुलो काम गर्नुभयो। के काम गर्नुभयो? अनि इजरायलीहरूले गनगन गर्दा बट्टाई चरा जुटाउनु भयो। उजाड स्थानमा पानी नहुँदाखेरि मोशालाई आज्ञा गरेर पानी पिउन पाए। अनि परमेश्वरको सामर्थ्य, परमेश्वरको विश्वास योग्यता र इजरायलीहरूको अविश्वास अनाज्ञाकारिताको वर्णनको कुरा छ। हेर्नुहोस्, परमेश्वरको सामर्थ्य शक्तिशाली कुरा, परमेश्वरले जे पनि काम गर्न सक्नुहुन्छ। यहाँनिर हेऱ्यौँ भने 24,000 व्यक्तिले एकैचोटि 24,000 व्यक्तिसम्म मरेका छन्। अचम्मको कुराहरू हामी पाउँछौँ। परमेश्वरको त्यत्रो विश्वासयोग्यता हेर्नुहोस् त, लाल समुद्रको यात्रा दुई भाग भएको, उजाडको मरुभूमिमा 40 वर्षसम्म कपडा न खुट्टाको जुत्ता पनि फाटेन भनेर वचनमा हामी देख्छौँ प्रियहरू। यति विश्वासयोग्य जुन परमेश्वर सँगसँगै हुँदा पनि त्यति मात्रै हो र रातमा आगोको खामो र दिनमा बादलको खामो भएर परमेश्वर जहिले पनि इजरायलीसँग खडा हुनुभयो। आज्ञाकारिताले आशिष र अनाज्ञाकारिताले श्राप र दण्ड पाउने चेतावनी छ। त्यसैले आज तपाईँ र हामीले जब असल काम गर्छौँ, राम्रो काम गर्छौँ, त्यसको राम्रै परिणाम आउँछ प्रियहरू। यदि खराब काम गर्छौँ भने त्यसको खराबै परिणाम आउँछ। त्यही कारणले गर्दाखेरि डिसिजन इन your hand, परमेश्वरको वचनको आज्ञा पालन गऱ्यौँ भने अहिले पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यदि अटेरी गऱ्यौँ भने हाम्रो जीवनमा आशिष आउँदैन प्रियहरू। यो चाहिँ महत्त्वपूर्ण सन्देश हो। व्यवस्था, करार र मिश्रको दासत्व अनि पहिलेको समयको सम्झौना गराउनको लागि यो पुस्तकमा धेरै पटक उल्लेख गरिएको छ। व्यवस्था, परमेश्वरले व्यवस्था दिनुभयो, करार बाँध्नुभयो अनि मिश्रको दासत्वमा इजरायलीहरूको दुःख कष्टको चित्कारलाई परमेश्वरले सुन्नुभयो। अनि राजाको दरबारमा 40 वर्षसम्म मोशा बसे, एकदमै सबै कुरामा शक्तिशाली भए। तर प्रियहरू याद गर्नुहोस्, राजाको दरबारमा बसेको एउटा राजकुमार जब मिद्यान भन्ने देशमा एउटा व्यक्ति यित्रोको भेडा चराए 40 वर्षसम्म, हेर्नुहोस् त, परमेश्वरको तरिका अनौठो छ। कहिलेकाहीँ म विचार गर्छु, म तपाईँलाई बताउन चाहन्छु, उत्साह दिन चाहन्छु। मलेसियामा आनन्द थियो, परमेश्वर मलाई आफ्नै गाडी जुटाउनु भएको थियो। जब नेपाल आएँ, नेपाल जब बाइबल कलेजमा म पढ्न गएँ, सबै कुरा छोडेर प्रियहरू, सबै कुरा छोडेर, सबैजना 3 बजे आउनुहुन्थ्यो, म 1 बजे कलेज पुग्थेँ। किन थाहा छ? मैले ओक स्कलरसिपमा एमडिभ सकेँ, मास्टर अफ डिभिनिटी। मैले लाइब्रेरीमा के गर्थेँ? झाडु लगाउने काम गर्थेँ, लाइब्रेरी सफा काम गर्ने काम गर्थेँ, मैले क्लासरुम बढार्ने काम गरेँ। किनकि म सबै कुरा थियो मलेसियामा 7 वर्ष सेवकाई गर्दाखेरि, तर परमेश्वरले कहिलेकाहीँ त्यो बाटोमा पनि लानुहुन्छ। किनकि सन्दर्भ कहिलेकाहीँ म याद गर्छु, अनि मिश्रको राजकुमार, त्यो राजाको छोरीको छोरा भएर राजकुमार व्यक्ति परमेश्वरले मोसालाई कहाँ पुर्याउनु भयो? 40 वर्षसम्म भेडा चराउनु पर्यो। त्यसपछि प्रस्थान 3 अध्यायमा सिनै पर्वत, परमेश्वरको पर्वत होरेब पर्वतमा भेडा चराउँदै गर्दा मोसा पोथ्रामा बोल्नुभयो। प्रियहरू, कहिलेकाहीँ तपाईँ र हामी ओहदा, स्थान, पदको कारणले जब माथिल्लो स्थानमा पुग्छौँ नि, कहिलेकाहीँ परमेश्वरले हामीलाई नम्रतामा ल्याउनको लागि त्यो बाटो पनि तयार गर्न सक्नुहुन्छ। विगतमा अथवा भूतकालमा घटेका घटनाहरूलाई सम्झी त्यसबाट पाठ सिकेर आफ्नो जीवन र व्यवहारमा सुधार ल्याउन मोसाले इस्राएलीहरूलाई उत्साह दिन्छन्। प्रिय, आज तपाईँ र मेरो जीवनमा नि यो हुनसक्छ। दोस्रो, व्यवस्थाको विवरण। परमेश्वरले दिनुभएको व्यवस्था नियमको विवरणहरू यहाँनिर छ। अनि परमेश्वरले मोसाद्वारा सम्झना गराउँछन्, विगतका गल्तीहरूबाट पाठ सिकेर व्यवस्था पालन गर्न उत्साह दिन्छ। हुनसक्छ आज तपाईँ र मलाई परमेश्वरले मोसाले दिएको जस्तै व्यवस्था नहोला, तर तपाईँ र मेरो हातमा आज परमेश्वरको व्यवस्था, जीवित परमेश्वरको वचन छ। यदि जानी नजानी गल्ती, भुल, पाप, यदि अधर्म गऱ्यौँ भने परमेश्वरको चरणमा गएर, अनि प्रेरित 3:19 भन्छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेटिउन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। आनन्दको समय आओस्। परमेश्वरले आनन्दको समय दिन चाहनुहुन्छ। तीनटा नियमहरूको बारेमा मोसाले वर्णन गर्छन्, नैतिक नियम, आज्ञाहरू र अरू मूलभूत नियमहरू, आज्ञा पालन गर्ने कुरा, धार्मिक विधिका नियम, आराधना र आत्मिक जीवनका नियमहरू, सामाजिक नियमहरू, अपराध, युद्ध, सम्पत्ति, संस्कृति आदि सम्बन्धी विभिन्न नियमहरूको कुराहरू। अनि तेस्रो चाहिँ मोसाको अन्तिम प्रवचन। अब जब मोसा प्रतिज्ञाको भुइँमा जान पाउँदैन र 27, व्यवस्था 27 को 1 देखि 34 अनि 34 सम्म मोसाले आफ्नो अन्तिम सन्देशमा सिनै पर्वतको नजिक पाएका बाचाका शर्तहरूको सम्झना गराउँछन्। आशिष र श्राप त्यस बाचासँग जोडिएका छन् र अर्थात् बाचा भन्दा पनि करारसँग, करारलाई अर्को शब्दमा नेपाली ठेट शब्दभन्दा बाचा र अनाज्ञाकारिताको परिणाम श्राप, बिरामी, पराजय, दासत्व आदि हुन सक्छ। मोसाले आफ्नो अन्तिम सन्देशमा आशा र सान्त्वना दिन्छ। इस्राएलीहरूको अनाज्ञाकारिताको कारण उनीहरूलाई दण्ड मिल्नेछ, दण्ड मिल्यो पनि तापनि परमप्रभुले चुन्नुभएको जाति भएको कारणले गर्दा फेरि परमेश्वरले पुनर्स्थापित गर्न चाहनुहुन्छ। डिस्ट्रक्सन, रिप्रोडक्सन, पुरै नष्ट र भत्ताभङ्ग। यर्मिया 1 अध्यायमा के पाउँछौँ? भत्ताभङ्ग गर्नको लागि भनेको छ। त्यसैले 20 वर्षभन्दा माथिका सबैले मृत्यु चाख्न पर्यो। त्यसपछि दोस्रो पुस्ता खडा भयो प्रियहरू। त्यही कारणले गर्दाखेरि आज पनि तपाईँ र हामीलाई येशू र कालेबको पुस्ता परमेश्वरले दिन चाहनुहुन्छ। हामी सबै जवानहरू छौँ, परमेश्वरका छोराछोरीहरू छौँ। मलाई लाग्छ 40 कटेकोहरू छैनौँ यहाँ। त्यही कारणले गर्दा यो चाहिँ कालेब र येशूको पुस्ता हो। परमेश्वरका मानिसलाई डोर्याउने हो, जोस र जाँगरका साथ अगाडि बढ्ने पुस्ता हो। परमेश्वरको आत्माले चलाएको व्यक्तिहरू, परमेश्वरको प्रेरणाद्वारा हामीले मानिसहरूलाई उत्साह दिन सक्छौँ अनि रेस्टोरेसन गर्ने कुराहरू तपाईँ र हामीले आज गर्न सक्छौँ प्रियहरू। अब सरस्वती रूपमा, छोटकरी रूपमा व्यवस्थाको पुस्तकको रूपरेखा, व्यवस्था 1 अध्यायको 1 देखि 4 र 43, इस्राएलीहरूको लागि परमेश्वरको कार्यको मूल्याङ्कन, व्यवस्था 4 अध्यायको 44 देखि 26 अनि त्यसपछि 19, इस्राएलीहरूको लागि परमेश्वरका नियमहरू, व्यवस्था 27 को 1 देखि 30 अनि 20 सम्म, बाचा करारको चेतावनी र अगमबाणी, व्यवस्था 31 को 1 देखि 33 र 29 मोसाको अन्तिम सन्देश, व्यवस्था 34 को 1 देखि 12 मोसाको मृत्यु। यो संक्षिप्त परिचय कुनै पनि पुस्तकको संक्षिप्त रूपमा मैले तपाईँहरूलाई सिकाउँदै गर्दा हामीले पहिला पनि यो कुराहरू देखेका छौँ। त्यही कारणले गर्दा मैले सुरुमै भने यो व्यवस्थाको पुस्तकको पार्ट 1 र पार्ट 2 हामी गर्दैनौँ, त्यसैले किनकि यसको सन्देश छोटो छ। यो पञ्चग्रन्थको अर्थात् उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पञ्च पुस्तक, पाँचवटा पुस्तक भएको कारणले गर्दा पेन्टाटुक पनि भनेको छ, अनि हिब्रू भाषामा तोरा पनि भनेको छ। तर जे जस्तो भए पनि अन्तिम पुस्तक भएकोले यसमा परमेश्वरको व्यवस्था पुनः नवीकरण गरिएको। किन नवीकरण गरियो अघि पनि मैले तपाईँहरूलाई बताएँ। मोसाले आफ्नो अन्तिम सन्देश इजरायलीहरूलाई कनान देशमा पुग्नुभन्दा पहिले मोआबमा दिएका थिए। मोसाको अन्तिम सन्देशमा मोसाले परमेश्वरको आवाज सुने, तर परमेश्वरले के भन्नुभएको थियो उजाड स्थानमा? तिमीले चट्टानलाई आज्ञा दे, पानी आउनेछ। तर इजरायलीहरूको gun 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 गनको कारणले गर्दा प्रियहरू मोसाले आज्ञा दिएनन्। आज्ञा पनि दिए, तर रिसले चट्टानलाई लौरोले हिर्काए। अनि त्यसपछि प्रस्थान 3 अध्यायमा संसारभरिकै नम्र व्यक्ति मोसा थिए। अब त्यो अवस्थामा आउँदाखेरि पानी निस्कन लाग्दाखेरि संसारभरिकै के भए? रिसालु व्यक्ति भए। एउटा सन्देश आज पनि छ। याकुब 1:26 के भनेको छ? यदि कसैले आफूलाई धर्मी सम्झन्छ तर आफ्नो बोलीमा लगाम लगाउँदैन भने त्यसले गरेको धर्म व्यर्थ हुन्छ। यसको मतलब गलत कुराको लागि ए हजुर जय मसीह आरामै हुनुहुन्छ त्यो भन्न खोजेको होइन प्रियहरू। मत्ती 5:37 होमा हो होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। हामी जे छौँ त्यही हौँ, त्योभन्दा बढी केही पनि होइन। बुझ्दै हुनुहुन्छ? हामी इसाईहरूको जीवन तडक भडक गर्ने र देखाउने जीवन पनि होइन। यो चाहिँ देखिने जीवन आफै देखिन्छ। ख्रिस्ट हामीद्वारा प्रकट हुनुहुन्छ। त्यही कारणले इजरायलीहरूको संक्षिप्त ऐतिहासिक वर्णन यस पुस्तकमा गरिएको छ। संक्षिप्त इतिहासको वर्णन छ। इस्राएलको भविष्यको केही अगमबाणी पनि उल्लेख गरिएको छ। अनि भविष्यवाणी के के भविष्यवाणी उल्लेख गरिएको छ। त्यसपछि येशूले लिड गर्नेछ। तपाईँलाई थाहा छ येशूको पुस्तकमा येशू मोसाको दास, मोसाको हात येशूमाथि परेको कारणले गर्दा येशूले जिन्दगीमा अर्थात् बाइबल इतिहासमा एउटा यस्तो घटना छ, युद्ध। येशूले भन्छन्, ए सूर्य, यो युद्ध नजित्दासम्म सूर्य त्यहीँ बसिरह। अहिले तपाईँ र हामीले कल्पना गरौँ, सूर्य अस्ताउने बेला हामीले प्रार्थना गरेर सूर्य त्यहाँ बस्न सक्छ? त्यही कारणले प्रियहरू, यी पुस्ता तपाईँ र म सहित 23 जना छौँ। यी पुस्तामा हामी मोसा जस्तै भएर येशू र कालेबलाई निर्माण गर्यौँ भने परमेश्वरले अद्भुत र अचम्मको काम गर्न सक्नुहुन्छ। हुन सक्छ तपाईँहरू जतिजना हुनुहुन्छ, 10 जना मात्रै, 5 जना मात्रै व्यक्तिले यो शिक्षालाई राम्रोसँग सिकेर बुझेर मनन गरेर अरूलाई सिकाउनु भयो भने त्यसले सयौँ मानिसहरूलाई डोर्याउनेछ। म परमेश्वरलाई धन्यवाद दिन्छु। म परमेश्वरसँग गर्व गर्छु। मैले मेरो सेवकाईको क्षेत्र हेर्दै गर्दा परमेश्वरले दिनुभएका दान वरदानलाई प्रयोग गर्ने स्थान मण्डली हो। मैले जहिले पनि दोस्रो पुस्ताका परमेश्वरका छोराछोरीहरूलाई के गरेँ, जोड दिएँ। एकजना भाइ सुन्नुहोस्, यस्तो गवाई छ। एकजना भाइले प्रभुलाई विश्वास गर्यो, मैले धेरै इन्करेज गरेँ, जिन्दगीमा कहिले पनि स्कुल जानु भएन। अहिले त्यो भाइ सिन्धुपाल्चोकको गाउँ चौतारादेखि माथि हुनुहुन्छ। त्यो भाइले बिस्तारै बिस्तारै सिक्दै जानुभयो, इङ्ग्लिस कुराहरू सिक्दै जानुभयो। पछि i7 laptop किन्नुभयो, कम्प्युटरबाट धेरै कुरा सिक्नुभयो, पछि पिएमा सहायता गर्नुभयो। प्रियहरू, थाहा छ अहिले त्यो भाइ जुन गाउँमा छ नि, त्यो भाइमा, त्यो जुन गाउँमा छ त्यो भाइमा, त्यो गाउँमा भएको भाइ नभइकन त्यहाँ इन्टरनेट चाहिँ जडा नै हुँदैन। यस्ता खालका धेरै गवाईहरू परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यसैले कालेब र येशू जस्ता पुस्ता निर्माण गर्नको लागि मोसाको ठुलो बलिदान छ। अनि यी कुरालाई हामीले विचार गरौँ। तपाईँ र मैले गरेको मेहनत खेर गएको छैन, खेर गएको छैन। नयाँ करारमा यस पुस्तकको उल्लेख 10 चोटि गरिएको छ। प्रियहरू, अन्त्य गर्दै गर्दाखेरि आज तपाईँ र मेरो मेहनत खेर गएको छैन। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। म तपाईँहरू सबैजना, विशेष गरी जुन सिस्टरले एउटा कन्सेप्ट ल्याउनु भयो, त्यसलाई भाइ सन्तोषले पक्रनु भयो, फनी बहिनीले पक्रिनु भयो, एस्तर बहिनीले पक्रिनु भयो, बुनु प्रमिलाले पक्रिनु भयो, उनम ब्रदरले पक्रिनु भयो, सम्झना बहिनीले पक्रनु भयो, सबैजना यहाँनिर सिस्टर दिलकलालाई पक्रनु भयो। तपाईँ र हामी सबैले जसरी जुन प्रकारले सङ्गति गरिराखेका छौँ नि, हाम्रो मेहनत खेर गएको छैन। पछिल्लो समय हाम्रो सुभाष ब्रदर निरन्तर जोडिराख्नु भएको छ, तपाईँको मेहनत कहिले खेर गएको छैन। म तपाईँहरू सबैजनालाई यदि आवश्यक पऱ्यो भने मैले सिकाएको सबै यो पावर पोइन्ट म तपाईँलाई उपलब्ध गराउनेछु निःशुल्क। यति मात्रै काम, एउटा चाहिँ काम गर्नुपर्छ, एउटा चाहिँ तपाईँले मूल्य चुकाउनुपर्छ। के हो मूल्य थाहा छ? त्यो हो प्रार्थना। अनि फेरि डालाका डाला पैसा दिनुपर्छ भन्न खोजे होइन, प्रार्थना प्रियहरू। त्यही कारणले गर्दा अनि अन्तिममा एउटै वचनको खण्ड, पहिलो कोरिन्थी 15:58, हे मेरा भाइ हो, हे मेरा बहिनी हो, हे मेरा परमेश्वरका सेवक सेविकाहरू हो, छोराछोरीहरू हो। पावलको भाषालाई आफ्नो भाषा बनाउँदाखेरि स्थिर र अटल रहो, प्रभुको काममा निरन्तर लागिरहो, प्रभुमा गरेको परिश्रम व्यर्थ हुने छैन। आमेन। छोटो धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई हाम्रो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन्छौँ। हामीलाई आज एक परिवार यसरी दिनुभएको छ। हामी सम्पूर्ण एक एक तपाईँका छोराछोरी र सेवक सेविकाहरूको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँलाई हामी महिमा दिन्छौँ, तपाईँलाई हामी प्रशंसा गर्छौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। प्रभु, धेरै तपाईँका छोराछोरीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको जीवनमा एउटा लक्ष्य राखेर जानुभएको छ। दुई चार पैसा कमाएर घरको आर्थिक अवस्थालाई उकास्नको लागि विदेशमा हुनुहुन्छ। प्रभु, जवानी अवस्थामा आइराखेका जाँच परीक्षाहरूबाट आफ्ना छोराछोरीहरूलाई जोगाउनुहोस्। तपाईँ प्रभुले अनुग्रह र कृपा गर्नुहोस्। देश नेपालको विभिन्न ठाउँहरूबाट, इन्डियाबाट, अरू अरू थुप्रै देशहरूबाट हामी जोडिएका जे जति व्यक्तिहरू छौँ प्रभु, हामीमाथि तपाईँ परमेश्वरले निगाह र कृपा गर्नुहोस्।
आउँदैछ है दिदी।
हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद चढाउँदछौँ।
गर।
जसरी तपाईँ परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो, इजरायलीहरूलाई प्रभु प्रतिज्ञाको भूमिमा डोर्याउँदै गर्दा मोसा आफै जान पाएनन्, तर कालेब र येशू जस्ता पुस्तालाई निर्माण गरे। प्रभु, आज हामी उमेर हामी छिप्पिँदै गर्दै गर्दा जवान कालेब र येशूको पुस्तालाई तपाईँले निर्माण गर्नुहोस् निरन्तर रूपमा हामीले। अनि येशूले भन्ने जस्तै तपाईँहरूले आज नै रोज्नुहोस्, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। प्रभु, जिन्दगीको अन्तिम साससँग हामीले तपाईँकै सेवा गर्न सकौँ भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाम, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय हाम्रो आदरणीय सञ्चालक ब्रदरले।